नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथी, यदि तपाईहरु पनि विदेश जाने सोचमा हुनुहुन्छ र विदेशमा धेरै पैसा कमाउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाई एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ। यो एकदमै सेफेस्ट रोजगार हो है त। किन भन्दाखेरि तपाईको नेपाल सरकारको वैदेशिक रोजगार विभागले आफै खुलाएको विज्ञापन हो यो। इजरायलमा चाहिँ तपाईले नेपाली मासिक 3,50,000 रुपैयाँ भन्दा बढी कमाउन सक्नुहुन्छ। के कसरी प्रोसेस गर्ने हैन, क्वालिफिकेसन के के चाहिन्छ भनेर विस्तृत रूपमा म तपाईलाई बताउने छु। यो भनेको चाहिँ तपाईको मान्छेको स्याहार सुसार गर्ने है त, मान्छेलाई हेरविचार गर्ने चाहिँ जागिर हो। यसलाई चाहिँ तपाईको दीर्घकालीन स्याहार केन्द्रमा पठाइने सहायक कामदार भन्छ है। अब यो पहिलो पटक प्रकाशित भएको थियो 2083 साल जेठ 13 गते। अब यहाँ हेर्नुहोस् त, तपाईको इजरायलका लागि दीर्घकालीन स्याहार केन्द्र auxiliary workers employed in long term care facilities including in group homes located in individual apartment भनेको छ है। यसमा चाहिँ तपाईको गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका जुनसुकै उमेरका व्यक्तिहरूको स्याहार सुसारका लागि चाहिँ सहायक कामदारको रूपमा तपसिल बमोजिमको योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूको माग भइआएको छ। यो सूचना प्रकाशित भएको मितिले चाहिँ 21 दिनभित्र चाहिँ तपाईले यस विभागको वेबसाइटमा, यो वेबसाइटमा गएर चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ है साथीहरू। प्रथम पटक प्रकाशित मिति चाहिँ 2083 साल जेठ 13 गते रहेको थियो। अब अनलाइन दरखास्त पेश गर्न सुरु हुने मिति भनेको चाहिँ तपाईको 2083 साल जेठ 17 गते रातिको 12 बजेदेखि चाहिँ 2083 साल असार 7 गतेसम्म रातिको 12 बजेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब पद भनेको चाहिँ तपाईको यसको चाहिँ तपाईको सहायक कामदार भनेको छ, केयर गिभर पनि भनिन्छ है, केयरटेकर पनि भन्न सकिन्छ यसलाई। अब माग सङ्ख्या भनेको छ, यहाँ हेर्नुहोस् त, माग सङ्ख्या भनेको छ 2300 जना भनेको छ है, माग सङ्ख्या 2300 जना भनेको छ। अब हेर्नुहोस् त, महिलामा 60% भनेको छ हैन, पुरुषमा 40% भनेको छ। 60% भनेको तपाईको 1380 हुन्छ है, 1380 हुन्छ। सो महिला चाहिँ 1380 जनाको माग भइआएको छ भने पुरुषको चाहिँ तपाईको 920 जना कामदारको माग भइआएको छ। अनि यहाँ हेर्नुहोस्, मासिक तलब भनेको छ, यो चाहिँ तपाईको 6443.85 NIS इजरायली मुद्रा भनेको छ। यसलाई चाहिँ तपाईले कन्भर्ट गर्ने हो भने अहिलेको चलन चल्तीको दर अनुसार करिब 3,50,000 आसपास पुग्न जान्छ। अब ओभर टाइमको सुविधा भनेको छ है, यो चाहिँ तपाईको इजरायली सरकारको नियमअनुसार भनेको छ। तपाईले ओभर टाइम पनि गर्न पाउनुभयो भने त झन् 4 लाखै पुर्याउनुहुन्छ। ल, अब हप्तामा कति दिन काम गर्नुपर्छ हेर्नुहोस् त, 6 दिनसम्म काम गर्नुपर्छ, एक दिन छुट्टी तपाईलाई। अब प्रति हप्ता काम गर्ने घन्टा भनेको छ, सो 42 घन्टा है, एक हप्तामा चाहिँ 42 घन्टा चाहिँ काम गर्नु पर्यो भनेपछि तपाईले एक दिनमा 7 घन्टा काम गर्नु पर्यो। अब वार्षिक बिदा भनेको तपाईको इजरायली सरकारको कानुन अनुसार भनेको छ। अब खाने बस्ने सुविधा भनेको कामदार स्वयंले बेहोर्नु पर्नेछ भनेको छ। अब बस्ने सुविधा भनेको छ, यहाँ हेर्नुहोस् त, रोजगारदाताले हैन विदेशी कामदार सम्बन्धी नियमअनुसार भनेको छ, आवासको प्रबन्ध गर्ने र सोको खर्च कामदारले बेहोर्ने भनेको छ है। अब हेर्नुहोस् त, करार अवधि भनेको छ, सुरुमा करार अवधि भनेको तपाईको 1 वर्षसम्म हुन्छ, त्यो करार अवधि चाहिँ म्याक्सिमम तपाईले 5 वर्षसम्म गर्न पाउनुहुन्छ है। अब यहाँ हेर्नुहोस् त, करार थप अवधि सुविधा भनेको थप गर्न सकिने भनेको छ। ल, अब तपाईले म्याक्सिमम 5 वर्षसम्म काम गर्न सक्नुहुन्छ, आफै हिसाब गर्नुहोला। मासिक 3,50,000 रुपियाँ नेपाली कमाइ हुन्छ भने 5 वर्षसम्म तपाईले कति कमाउनुहुन्छ, 1 वर्षसम्म कति कमाउनुहुन्छ, आफै हिसाब गर्नुहोला है। अब यहाँ हेर्नुहोस्, न्यूनतम योग्यता भनेको छ, नेपाली नागरिक हुनै पर्यो, त्यस पछाडि 25 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनु पर्यो है, महिला पुरुष दुवैको हकमा। अब कम्तीमा 1.5 मिटर उचाइ भएको हुनुपर्छ भने कम्तीमा 45 केजी भएको हुनुपर्छ न्यूनतम वेट। अनि त्यस पछाडि कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा CMA सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको हुनुपर्छ अथवा +2 पास गरेर चाहिँ तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिने तालिम प्राप्त गरेको हुनुपर्छ भनेको छ। त्यस पछाडि विगतमा इजरायलमा गई काम नगरेको हुनुपर्छ है, कुनै पनि हालतमा चाहिँ इजरायलमा गएर काम गरेको हुनु भएन। अब आफ्नो परिवारहरू चाहिँ इजरायलमा बसोबास गरेको हुनु हुँदैन। अब त्यस्तै गरी तपाईको शारीरिक रूपमा चाहिँ तपाईको क्षयरोग, हेपाटाइटिसहरू होइन, गोनोरिया, एड्सहरू लागेको हुनु हुँदैन भनेको छ। अनि त्यस पछाडि गह्रौँको चिजहरू उचाल्न सक्ने हुनुपर्छ होइन। अनि त्यस्तै गरी भिसाका लागि भनेको प्रक्रिया प्रारम्भ गर्दाको मितिदेखि पासपोर्टको म्याद भ्यालिडिटी चाहिँ तपाईँको कम्तीमा 3 वर्ष बाँकी हुनुपर्छ है। पासपोर्टको भ्यालिडिटी चाहिँ 3 वर्ष हुनुपर्छ। अब दरखास्त दिने प्रक्रिया भनेको चाहिँ तपाईँले अनलाइनमा गएर चाहिँ तपाईँ आवेदन दिन सक्नुहुन्छ है। अब अनलाइन प्रणालीमा दर्ता भएका दरखास्त स्वीकृत अस्वीकृत भए पश्चात आवेदकलाई प्रणाली दर्ता मोबाइल नम्बर वा इमेलमा सूचना पठाइनेछ भनेको छ। त्यस पछाडि अपुग कागजहरू चाहिँ तपाईँले सिस्टमबाटै थप गर्नुपर्ने हुन्छ, तपाईँले सिस्टममै जानकारी गराइन्छ। अब सिस्टममा अपलोड गर्नुपर्ने भनी जानकारी गराएका कागजात अपलोड नगरेमा चाहिँ दरखास्त तपाईँको अस्वीकृत हुन्छ। अब तपाईँको मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब उम्मेदवारले चाहिँ अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणपत्रका रूपमा हैन इजरायलको पिवाले तोकेको CIIN international qualification private limited, Tripureshwar, Kathmandu, सम्पर्क नम्बर यहाँ छ, वाट्सएप नम्बर यति छ, इमेल यो छ है, वेबसाइट यो छ। त्यहाँबाट चाहिँ लिएको तपाईँको क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टमा चाहिँ तपाईँले रिडिङमा A2, राइटिङमा A1, लिसनिङमा A2, स्पिकिङमा B1 भएको प्रमाणपत्र प्राप्त गरेको चाहिँ त्यो फोटो चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँको तोकिएको न्यूनतम मापदण्ड नपुगेको दरखास्त अस्वीकृत हुनेछ भनेको छ। तपाईँले इङ्ग्लिस टेस्ट चाहिँ यहाँ दिएकै हुनुपर्छ है साथीहरू। स्क्यान गरेर पासपोर्ट र पुलिस रिपोर्ट पठाउनु पर्ने हुन्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, अपलोड गरिएका कागजातहरू वैधानिक पुष्टि गर्ने उत्तरदायित्व उम्मेदवारको हुनेछ। अब गलत ठहरेमा सम्बन्धित उम्मेदवारले नै कानुन अनुसारको कारबाही भागी हुनेछ। तपाईँले चाहिँ अब फ्रड डकुमेन्टहरू, डुप्लिकेट डकुमेन्टहरू हाल्नुभयो भने चाहिँ त्यो नेपाल सरकार विभाग कुनै पनि जवाफदेही जिम्मेवारी हुने छैन, त्यसको कारबाहीको भागी तपाईँ आफै स्वयं हुनुहुन्छ। सो त्यस्तो कागजहरू धेरै पैसा कमाइ हुन्छ भनेर नक्कली कागजातहरू पेस गर्ने काम नगर्नुहोला, दुःख पाइन्छ। अब यहाँ हेर्नुहोस् त, दरखास्त स्वीकृत भएका उम्मेदवारहरूलाई इमेल, मोबाइल नम्बरमा जानकारी पठाइन्छ र पछि विभागको यो वेबसाइटमा पनि प्रकाशित गरिन्छ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, उम्मेदवारले यसैसाथ संलग्न गरिएको अडेन्डम 2 भनेको यो चाहिँ अनुसूची रहेको छ है। त्यहाँ चाहिँ अब फारम भर्नुपर्ने हुन्छ हैन। अब waiver of confidentiality of information भनेको छ हैन, यसमा चाहिँ दरखास्त गरी अपलोड गर्नुपर्ने छ भनेको छ है। तपाईँले यहाँ गुगलमा सजिलैसँग अडेन्डम 2 भनेर सर्च गर्नुभयो भने त्यो फारम आइहाल्छ, मजाले भर्न सक्नुहुन्छ है, केही छैन। अब उम्मेदवारले आफ्नो उचाइ र तौल खुलाई स्वघोषणा फारम अडेन्डम 1 अनुसूची 1 को फारम चाहिँ self declaration on height, weight, eligibility and selection process भरी आवेदन पेश गर्नुपर्नेछ भनेको छ। यो तपाईँले अडेन्डम 1 र अडेन्डम 2 को फारम चाहिँ गुगलबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ है साथीहरू। ल अब यहाँ हेर्नुहोस् त, यहाँ सबै कुरा लेखेको छ, यहाँ धेरै कुराहरू लेखेको छ। सबै कुरा भन्दाखेरि अब भिडियो लामो हुन्छ होइन, तपाईँलाई इम्पोर्टेन्ट कुरा मात्रै बताउँछु है म, अरू चाहिँ तपाईँले भिडियोलाई पज गरेर मजाले हेर्नु होला। अब छनौटको प्रक्रिया भनेको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अब सबै दरखास्तलाई कलेक्सन गरिन्छ अनि त्यस पछाडि चाहिँ सूची तयार गरिन्छ है। त्यस पछाडि चाहिँ तपाईँको पिबालाई जाँचबुझ नेम चेकका लागि उपलब्ध गराउनेछ भनेको यो पिबा भनेको चाहिँ इजरायलको अध्यागमन विभाग हो है साथीहरू हो। यसले चाहिँ तपाईँको नेम चेकहरू हेर्छ, उसले चाहिँ क्वालिफिकेसन पुगेको छ छैन भनेर उसले आफै चेक गर्छ। त्यस पछाडि पिबाको जाँचबुझमा सफल भएका उम्मेदवारहरूको चाहिँ पछि सूचना प्रकाशन गरिन्छ भनेको छ। अनि पिबाले इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम चाहिँ रोस्टरमा भएका उम्मेदवारबाट लटरीद्वारा आवश्यक कामदार छनौट गर्नेछ। यसको लागि चाहिँ तपाईँलाई सर्टलिस्ट तयार गर्छ है यसले, त्यो पिबाले इजरायलको अध्यागमन विभागले चाहिँ तपाईँको सर्टलिस्ट तयार गर्छ। त्यो सर्टलिस्ट तयार गरिसके पछाडि छनौट हुन्छ। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ पहिलो चरणमा चाहिँ 1000 जनालाई चाहिँ यथाशीघ्र रोजगारीको प्रक्रियामा समावेश गराइन्छ भने बाँकी 1300 जनालाई चाहिँ पहिलो चरणको प्रक्रिया पुरा भएपछि मात्रै पिबाको आवश्यकता अनुसार रोजगारी प्रक्रियामा अगाडि बढाइन्छ भनेको छ है। अब यहाँ हेर्नुहोस् अर्को कुरा, रिजर्भ पुलमा राखिएका उम्मेदवारहरूलाई पिबाको आवश्यकता अनुसार रोजगारी प्रक्रियामा समावेश गराइनेछ भनेको छ है। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, लटरीबाट, यो चाहिँ लटरीबाट छनौट हुन्छ अरे। लटरीबाट छनौट हुनुभएका सम्पूर्ण उम्मेदवारहरूले इजरायल सरकारद्वारा सूचीकरण गरिएको स्वास्थ्य संस्थाबाट चाहिँ तोकिए बमोजिमको मेडिकल चेक जाँच गर्नुपर्नेछ भनेको छ। अब छनौट गरिएका उम्मेदवारको रोजगारी सम्झौता हस्ताक्षरका लागि पिबाले विभागमा उपलब्ध गराउनेछ भनेको छ। अब रोजगार सम्झौता भई अब भिसा प्राप्त गरेका कामदारलाई विभागले श्रम स्वीकृति प्रदान गर्ने भनेको छ। त्यस पछाडि भिसाका लागि सिफारिस गरेको उम्मेदवारले भिसा पाउने र नपाउने विषयमा चाहिँ विभाग उत्तरदायी हुने छैन भनेको छ। यो चाहिँ तपाईँको इजरायलको अध्यागमन विभागले नै कसलाई भिसा दिने कसलाई नदिने भनेर डिक्लेयर गर्छ है। अब यहाँ हेर्नुहोस् शर्तहरू रहेका छन्, यो चाहिँ तपाईँले एकदम ध्यान दिएर हेर्नु होला है साथीहरू। ल, छनौट भएका कामदारले आवश्यक परेमा इजरायल प्रस्थानको 72 घन्टा अगाडि नै आफ्नै खर्चमा चाहिँ तपाईँको कोभिड परीक्षण गरी नेगेटिभ भएको रिपोर्ट पेश गर्नुपर्छ हैन। त्यस्तै गरी कोभिड-19सँग सम्बन्धित अन्य आवश्यक कागजातहरू उपलब्ध गराउनु पर्ने भनेको छ। यसको व्यवस्था गर्नुहोला, एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यस पछाडि यहाँ हेर्नुहोस् त, इजरायल प्रवेश पश्चात इजरायली स्वास्थ्य मन्त्रालयले तोकेअनुसार कामदारले आवश्यक खोपहरू लिन मन्जुर गर्नुपर्नेछ। त्यहाँ इजरायलमा पुगेपछि चाहिँ तपाईँलाई त्यहाँ खोपहरू हान्नु भनेर चाहिँ एउटा डकुमेन्टहरूको फर्म भर्न दिन्छ, त्यो फर्म चाहिँ तपाईँले भर्नुपर्छ है। अनि खोप लिन इन्कार गर्नु हुँदैन। त्यस पछाडि स्वास्थ्य परीक्षण प्रमाणपत्र पेश गर्नुपर्छ है। त्यस पछाडि यहाँ हेर्नुहोस् त, इजरायलमा गैर कानुनी बसाइ नगरेको, इजरायलमा बसोबास गर्ने कुनै मनसाय नभएको करार सम्झौता अवधि भए पश्चात इजरायल अनिवार्य छोड्नुपर्छ भनेको छ। अब यहाँ त्यहाँ चाहिँ इलिगल भएर म धेरै पैसा कमाउँछु भन्दै करार सकेपछि पनि बस्न पाउनु हुँदैन तपाईँले है। त्यस पछाडि यहाँ हेर्नुहोस् त, करार सम्झौतामा उल्लेख भएको काम बाहेक अन्य क्षेत्रमा गएर काम गर्न पाउनुहुन्न तपाईँले। इजरायलका लागि भिसा प्राप्त गर्न योग्य कामदारले प्रस्थान गर्नु पूर्व राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीबाट चाहिँ ओरिएन्टेसन तालिम लिनुपर्छ। अब यहाँ हेर्नु, सेवा सुविधा सम्बन्धी शर्तहरू भनेको छ। अब यो सेवा सुविधासँग सम्बन्धित चाहिँ तपाईँले मजाले आफै पढ्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ के के काम गर्नु पर्यो हेर्नुहोस् त, तपाईँको स्वास्थ्य, सरसफाइ, पोषण, हिँडडुल लगायतको होइन, सुपरभाइजरले के के काम दिन्छ त्यही अनुसारको कामहरू गर्नु पर्यो। अब यो थप कार्य विवरण चाहिँ त्यो अडेन्डम 1 र अडेन्डम 2 मा देखेको हुन्छ है। त्यो चाहिँ तपाईँले गुगलमा डाउनलोड गर्न सक्नुहुन्छ। अब कामको सिफ्ट भनेको चाहिँ अब तपाईँको रोजगारदाताले आवश्यकता अनुसार समय समयमा कुन सिफ्टमा कति घन्टा राख्ने भनी आफै निश्चित गर्छ भनेको छ। अब विदेशी कामदार कोषमा जम्मा मासिक पारिश्रमिकको 12.5% हुने रकम रोजगारदाताले कामदारको नाममा खोलिएको ब्याङ्क खातामा जम्मा गर्नुपर्नेछ भनेको छ है। अब यो करार अवधि सकेपछि चाहिँ त्यो रकम तपाईँले पाउनुहुन्छ। अनि तपाईँले चाहिँ इलिगल तरिकाले भाग्नुभयो होइन, अनि त्यहाँ गैर कानुनी रूपमा बस्न थाल्नुभयो भने चाहिँ त्यो रकम चाहिँ जफत हुन्छ। अब यहाँ हेर्नु घमा, अब इजरायली श्रम कानुन अनुसार कामदारको मासिक पारिश्रमिकबाट कट्टा हुने खर्च शीर्षकहरू भनेको छ है। अब यहाँ हेर्नुहोस्, आवास र खाना खर्च र अब कोठा भाडा चाहिँ आफै तिर्नु पर्यो साथी। त्यस पछाडि सम्पत्ति कर, पानी, बिजुली महसुल भनेको छ। त्यस पछाडि इन्कम ट्याक्स होइन। अब यहाँ हेर्नु, यो तलको ङको यो सबै खर्च चाहिँ तपाईँ आफैले बेहोर्नुपर्छ साथीहरू। यहाँ हेर्नु, यो सबै खर्चहरू तपाईँले आफै बेहोर्नु पर्ने हुन्छ। यो तपाईँले मजाले हेर्नु होला है। अब यहाँ हेर्नुहोस्, सम्पर्क चाहिँ तपाईँको G2G section रहेको छ होइन। यहाँ फोन गरेर थप जानकारी डिटेल पनि लिन सक्नुहुन्छ हजुरहरूले। अब यो सूचना चाहिँ विभागको यो वेबसाइटमा गएर हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ होइन। अब यसभन्दा अघिको विज्ञापनको लटरीमा छनौट नभएका उम्मेदवारहरूले तोकिएको अङ्ग्रेजी मापदण्डको भाषा लगायतका अन्य शर्तहरू पुरा गरी आवेदन दिन सक्नेछन् भनेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले, नेपाल सरकार र इजरायली सरकारबीच भएको द्विपक्षीय श्रम सम्झौता Implementation Protocol to the agreement between the government of Nepal and the government of the State of Israel on the temporary employment of Nepali workers in specific labor market sector in the State of Israel, auxiliary workers in long term care facilities को आर्टिकल 7 को 5 मा चाहिँ स्पष्ट रूपमा PEBA is not obliged to recruit all qualified applicants in the final database भनेको छ। लोटरीमा छनौट नभएका उम्मेदवारहरूलाई रोजगार प्रक्रियामा समावेश गराउन विभाग बाध्य हुने छैन भनेको छ। अब आवेदन साथ पेश गरिएका विवरण कागजातहरू गलत ठहरेमा उम्मेदवारको आवेदन जुनसुकै बखत खारेज हुनेछ, साथै कानुन बमोजिम कारवाही हुने भनेको छ। अब यो विषयमा तपाईँ थप जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो G2G सेक्सनमा फोन गर्नुहोला होइन, IT सेक्सनमा फोन गर्नुहोला, बुझ्नुहोला है त साथीहरू। केही जिज्ञासा छ भने तपाईँले मलाई तल सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।